हेलो सम्पूर्ण साथीभाइ तथा दर्शक बहिनीहरूलाई फेरि नमस्कार। तपाईँको डिसी भिडियो प्रोडक्सनबाट म कृष्ण डाँगी बोल्दैछु। तपाईँहरू फेरि आज नयाँ भ्लग लिएर आइसकेको। आज न्यू डे न्यू भ्लग सँगसँगै आज म फेरि यहाँबाट नक्साल सिद्धार्थ क्यापिटलमा जाँदै होइन, बुवाहरू चाहिँ लागिसक्नुभयो, म चाहिँ पछाडि गइरहेको छु। ट्याक्सी बोलाएको, ट्याक्सी चाहिँ आउँदैछ। ट्याक्सी बोलाइसकेपछि ट्याक्सी आयो भने हामी चाहिँ यहीँ बाटो हुँदै अगाडि बढ्ने छौँ। ठिक छ कोही भयो? जसरी आज फेरि हामी आइपुगेपछि सीतापाइला चोकमा, सीतापाइला चोकबाट हामी लाग्यौँ स्वयम्भूतर्फ। आज चाहिँ गाडी खुलेको अवस्था, गाडीको माग पुरा भएको छैन होला, अब एक महिनापछि निर्णय आउँछ। स्वयम्भूको टप चाहिँ यहाँबाट देखिन्छ होइन, के हो घरले सिक्छ त। अहिले चाहिँ यो ढुङ्गे धाराको जाममा
काम गर्ने ठाउँ कता हो?
यो चाहिँ बालाजु चोक, बालाजु चोकबाट हामी लाग्यौँ दायाँतर्फ। अहिले चाहिँ हामी 16 खुट्टेको उकालो चढ्दै, 16 खुट्टेमा 16वटा खुट्टा हुन्छ। हामी चाहिँ अहिले उकालो लागिरहेछौँ। हामी चाहिँ अहिले गैरधारा चोकमा सिधा गयो भने टङ्गाल, यता दायाँ गएपछि बालुवाटार होइन, अनि यता दायाँ लाग्यो भने चाहिँ हामी नक्साल, हामी चाहिँ नक्साल जानेतिर। अहिले हामी यो के भन्छ, यो कुन सडकको नाम चाहिँ थाहा भएन। यो बाइकको सोरुम अगाडि हामी चाहिँ नक्सालको बाटोमा यहाँ आइपुगेका छौँ। अब हामी लाग्छौँ अगाडि त्यो कोइलाबाट होइन। नारायण चौर सिद्धार्थ क्यापिटलमा आउँदा पनि काम भएन। त्यसपछि अहिले हामी चाहिँ कमलादी एनआइसीमा जान लागेको फेरि ट्याक्सीमा।
200 खर्च गरेर ट्याक्सीमा हिँडेको।
त्यो चाहिँ नारायणी प्यालेस होइन, नारायणी प्यालेस। अहिले चाहिँ हामी दरबार मार्गमा। ल अब अटो चढेर हामी माइती मण्डलादेखि थापाथली अरुण कादुली हाइड्रो पावर अफिसमा होइन, सेयरको लागि त्यहाँबाट सेयर छ गरेर चाहिँ हामी जाँदैछौँ। सिंहदरबार यही हो है भाइ, सिंहदरबार। यो सिंहहरू बस्ने ठाउँ, नेताहरू, मिनिस्ट्री अफेयर्स।
पुतली सडक हिँड्यो भित्र, यतापट्टि पुतली सडक पनि देखा।
यो अब हामी
यो माइतीघर मण्डल आइसक्यौँ अब हामी।
यस्तो ठाउँमा बस्न पाइँदैछ, बेलुका लगाएर भन्छन्, खानाका आसन बसिया छन्, उफ्रिन बस्या।
माइतीघर मण्डला जाने बाटो।
Turn right toward Prithvi Path.
स्वास्थ्य मन्त्रालय यहीँ छ।
फेरि पनि रिपिटेड हामी सिंहदरबार गेट अगाडि आएको अवस्था। टुडीखेलको बाटोमा यो अगाडि धराला।
काठमाडौँको जाम अझै पनि हटेन। पानी परेर यो यहाँनिर भोटाहिटीनिर इन्द्रेणी लागेको अवस्था। इन्द्रेणीलाई जुम गरेर खिच्दा पनि त्यही हो, जुम नगरेर खिच्दा पनि केही हो, होइन? ठिक छ। यो पिपलको बुढानिर वीर अस्पताल नर्सिङ क्याम्पस पनि हो। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ रेनबो। वाउ, गजबको rainbow, wow rainbow, Rani Pokhari rainbow.
सजिलो भयो नि त। त्यो पशुपतिको मूल्य गजुर देखियो, पशुपतिको गजुरै देखियो। यो बाटो, यो बाटो आउँछ, यो बाटो नजिक त पर्छ, यो ठिकै हो।
चलो जल्दी आओ।
बाटो आउनुभन्दा पहिलो त
ल अहिले चाहिँ हामी पशुपतिको बिच सेन्टरमा माथिबाट झरेर तलतिर आउँदै
बगैँचा यतातिर उता
गौशाला भनेपछि गाई राख्ने ठाउँ हुन्छ यो, हेर यी होइन।
गाई,
मेन चाहिँ अब यो गाई राख्ने ठाउँ हो।
गाई पनि यहाँ
अब पशुपतिनाथ भनेपछि ऊ त्यो अगाडि गजुर देखिन्छ नि, अगाडि देख्यो त्यो, अगाडि देख्यो नि त्यो अगाडि अगाडि हो, त्यही हो। अब हामी यताबाट घुमेर त्यहीँ जान्छौँ, तिमीलाई त्यहीँ लैजान्छौँ अब एकछिन।
बाँदर भनेकै
अब बाँदर भनेका यी हुन्, यी
हेर्नै जाने भने त्यो पारीको
भगवान् यहाँ छन्, भगवान् यहाँ छन्, भगवान् यता छन्, भगवान् त्यहाँ छन्, भगवान् यहाँ छन्। देख्यौ यहाँ त कति हो कति हो दिनमा।
होइन, त्यो साँडेहरू भएको ठाउँ गइनौ त यार हामी। खोइ साँडे कता हो त? पल्लोपट्टि हो साँडे देखियो नि त। हामी कुन ठाउँबाट छिरिनु त यार?
यता चाहिँ आरती लाग्ने ठाउँ भयो, यता चाहिँ आरती लाग्ने ठाउँ, आरती लाग्ने ठाउँ चाहिँ यो हो। यता चाहिँ आरती लाग्ने ठाउँ। यो चाहिँ मन्दिर हो पछाडिपट्टिबाट। होटल पौवा, होटल पौवाको नजिकै रहेछ पशुपति आर्यघाट। यो हो पशुपतिनाथमा आरती लगाउने ठाउँ, आरती लाउनेवालाको घुइँचो। हामी चाहिँ पशुपतिबाट निक्लँदै गर्दा यहाँको शव पनि फेला परेको छ। हामी चाहिँ पोखरी आर्यघाटबाट निस्केको। बाँदरले पङ्गै खेलिरहेछ त्यो, पङ्गै पङ्गै खेलिरहेछ बाँदरले, पङ्गै।
भगवान्लाई दिन्छन् पैसा,
यता भगवान्लाई पनि हेर्नुहोस् न हजुर।
नेपाली भजन गाउँछ, त्यसै यतापट्टि आइपुग्यौँ हामी। पल्लोपट्टि भजन गाउँछ नि, त्यसै यतापट्टि आइपुग्यौँ। मुख्य मन्दिरमा आयौँ अब हामी।
Night view of Pashupatinath.
साँडे त भेटिन्थ्यो त यार। साँडे गएको खै कहाँ छ?
उताभित्र पुगेका छौँ। त्यस्तो साह्रै केही होइन, हामी टक्क यहाँ घुमघाम गर्न आएको हो। अनि हामीले चाहिँ बोईलाई चाहिँ घुमाइदिएको, जान्यौँ जान्यौँ भन्ने, त्यहाँबाट चाहिँ एक्लै आउन नसक्ने, त्यसपछि हामीले चाहिँ यहाँ घुमाउन ल्याइदिएको अवस्था।
त हामी
मेन मन्दिरभित्रको यो साँडेलाई हेर्नु,
त्यो देखाइदिए नि हुन्छ। साँडे आउँदैन भने फोटो खिचाएपछि
पशुपतिमा आएको अनि त्यसपछिबाट पशुपतिको यो मेन गेटनिर आएर बोईको फोटो खिचिदियौँ। त्यसपछि चाहिँ हामी निस्क्यौँ। अशक्तहरूको लागि व्हिलचेयरको व्यवस्था पनि गरिएको रहेछ पशुपतिनाथ मन्दिरभित्र। यो चाहिँ अब हामी यहाँबाट निस्किन लागेको। बोईको एकदमै पेट दुखिरहेको छ गरे। बोई कहाँनिर दुखेको छ? कहाँनिर दुखेको छ? आकाशको कन्डिसन यस्तो छ। लकरको फेसिलिटिज पनि रहेछ जुत्ताहरूको लागि। अब हामी गेटबाट बाहिर निस्किँदै केही छैन बोई, के गइ जाने हो, के गइ जाने हो यहीँ? आज भेटाल्यौँ यार यहीँ दुईटा।
हामी
हेलो सम्पूर्ण साथीभाइ, त मेरो च्यानलमा जोडिनु सम्पूर्ण दर्शकहरूमा नमस्कार। आज फेरि हाम्रो पिसी भिडियो प्रोडक्सनमा कृष्ण डाँगी बोल्दैछु होइन। आज हाम्रो चाहिँ यहाँ सीतापाइला काठमाडौँबाट एकदम बिदाई भइरहेछ।
एकदमै
हामी चाहिँ अब यस आज हामी अब फर्किन लागेको उतातिर।
बिदाई गर्ने मान्छे म छु है भनेर स्पेसल आज
जस्तो कुली नम्बर 1 मेरो भाइ पनि आएको छ यहाँ।
कुनी नम्बर चाहिँ अलि भन्न मिलेन है।
बुवा चाहिँ अगाडि लागिसक्नुभयो होइन। This is doggy, this is doggy, doggy like doggy, here is doggy.
No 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 doggies, they are doggy dons.
ठिक छ, अब अगाडि हामी जाँदैछौँ, के कस्तो हुँदैछ, जाममा परिन्छ परिँदैन। अझै हाम्रो यात्रा चाहिँ सीतापाइला चोकदेखि सुरु भएर नेपालगञ्जसम्मको हुनेछ।
मौसम पानी परा परा जस्तो गरेको छ।
यही हो हाम्रो भ्लग। आजको भ्लग यहीँ हाम्रो साँझदेखि सुरु भएको छ। अब के कस्तो छ हेरौँ होइन, बाटोमा जाँदै गर्दा के कस्तो पर्छ।
अब के के हुन्छ आज बाटोमा जाँदाखेरि सबै हेर्नको लागि स्टे ट्युन्ड,
ठिक छ ल। यस
पुरै भ्लग हेर्नु होला।
सधैँको जसरी फेरि आज हामी आइपुग्यौँ सीतापाइला चोकमा। सीतापाइला चोकमा आए पश्चात सीतापाइला चोकको यो जाम, यो पठाउहरूको लाइन होइन, त्यसपछि मेरो भाइको हिँडाइ। अब त्यही हो, हामी चाहिँ लाग्यौँ यतातिर होइन। यो हो जाम, यताबाट अनि जाम, यताको लाइन अब एकछिनमा खुल्छ।
खुल्छ भनिसकेपछि खुल्छ। अब चाहिँ खुल्नेवाला छ। हामी लाग्छौँ अलिकति अगाडि जाउँ।
अझै अगाडि हो। कति बेलासम्म गाडीको मान्छेले कल गरेको छैन अझै अब।
अब हामी लाग्छौँ यतातिर अगाडि। अगाडि हो जाम। अब हामी चाहिँ जाने हो नि त, जाने हो आफ्नै सहरमा, गर्मीको माहौलमा, चिसो ठाउँदेखि होइन, अब गर्मी ठाउँमा जाने हो।
टाटा बाई बाई सी हो अब होइन।
पानी पर्ला पर्ला जस्तो गरेको छ, पानी पो पर्छ कि न है।
कता यतै त होला नि।
यतातिर बसौँ न, यतातिर बसौँ, यहाँनिर चाहिँ बस्ने भनेको छ।
ए क्यान्टिन भने
नेपाल सैनिक कल्याणकारी कोषद्वारा सञ्चालित नेपाल आयोग निगम। ओहो, यता चाहिँ यो कलङ्की साइड होइन, कलङ्की साइड यता चाहिँ यो छ। त्यसपछि हामी जम्मा भइसक्यौँ यहाँ एकै ठाउँमा। सामान तयारी भइसकेको छ, यस्तो छ सामान। अब हामी चाहिँ यहाँबाट छुट्टिने। ल अब थानकोटदेखि ओह्रालो लाग्यो, थानकोटदेखि ओह्रालो, ओह्राली ओह्राली देख्नुहुन्छ त्यहाँ ओह्राली बाटो पाखा। आहा, अहिले रातिको 7 बजिसकेको छ है।
प्लेनमा पनि अहिले पनि प्लेन नमिल्ने, प्लेन छुटिहालेछ। अनि अब भोलि बिहान भेटिने, भोलि बिहान पनि गाडीमा बिहान सामान त पुगिहाल्यो त, पुगिहाल्यो। मम्मी लिएर
यो हो तलको जामको अवस्था है।
पढ्ने।
जाने भन्दाखेरि आउने जाम हुन्छ। जाने त योभन्दा अर्कोवालापट्टि पर्छ कि।
ल ल ल ल ल भयो भयो।